Unit 3, Object Oriented Programming. First topic, classes and objects, object creation, initializing the instance variable. सुरुमा हामीले टपिक हेर्दाखेरि त्यहाँ के भनेको थियो? अब्जेक्ट क्रिएसन थियो अनि इनिसियलाइजिङ the instance variable थियो है। अब त्यो गर्नुभन्दा अगाडि हामीले के चाहिँ बनाउनु पर्छ त? क्लास बनाउनु पऱ्यो। Define a class. A class acts as a template that defines the properties. Properties भनेको इन्स्टेन्स भेरिएबल भयो अनि त्यसपछि फङ्सनालिटिज अफ अब्जेक्ट। क्लासले के गर्छ? हामीले सुरुमा पनि पढिरहेको थियौँ, क्लास भनेको ब्लु प्रिन्ट हो। के को लागि? अब्जेक्टको लागि, जसले चाहिँ के गर्छ? प्रोपर्टिज र फङ्सनालिटिजहरू चाहिँ डिफाइन गर्छ, जुन चाहिँ गएर पछि अब्जेक्टले होल्ड गर्छ। अब यसमा इक्जाम्पलमा हेऱ्यौँ भने के छ? पब्लिक क्लास कार भन्ने छ। कार भनेको के भयो? क्लास नेम भयो। अब यो यसको नेमिङ कन्भेन्सनहरू पनि छ, जुन चाहिँ हामीले पास्कल केस फलो गर्छौँ। अनि त्यसै गरेर तिनवटा इन्स्ट्यान्स भेरिएबलहरू बनायो है, ताकि कारलाई डिस्क्राइब गर्नलाई सजिलो होस् भनेर। मोडल इयर छ, मेक इयर मेक छ अनि कलर छ। अब हाम्रो यो भयो, क्लास बन्यो। अब त्यसपछि हामीले के बनाउनु पऱ्यो? अब्जेक्ट क्रिएट गर्नु पऱ्यो। अब्जेक्ट क्रिएसन। अब्जेक्ट भनेको के हो? त्यही क्लासको इन्स्ट्यान्सलाई हामीले के भन्छौँ? अब्जेक्ट भन्छौँ। प्लस रियल वर्ल्ड एन्टिटीलाई पनि हामीले के भन्छौँ? अब्जेक्ट भन्छौँ होइन। अनि त्यसपछि अब्जेक्ट बनाउनको लागि के चाहिँ युज हुँदो रहेछ? न्यू भन्ने किवर्ड युज हुन्छ अनि त्यस पछाडि चाहिँ क्लास नेम फलो हुन्छ होइन। के को लागि? अब्जेक्ट बनाउनको लागि। इक्जाम्पलको लागि अघि हाम्रो के थियो? कार भन्ने एउटा क्लास थियो। नेम एकदम केस सेन्सिटिभ हुन्छ, त्यही भएर सबले ध्यान दिनु होला। केस सेन्सिटिभ हुन्छ, जस्तो क्लास नेम छ त्यस्तै नै लेखिन्छ। अनि त्यसपछि यो अब्जेक्टको नाम भयो। अब्जेक्टको नाम भनेको हामीले जसरी बुझ्न सजिलो हुन्छ त्यही नै राखिन्छ, कन्फ्युजन नहुने तरिकाले। इक्वल्स टु न्यू अनि कार भनेर भयो है। अनि यो ब्राकेट र लास्टमा स्टेटमेन्टलाई एन्ड गर्नलाई सेमिकलन भइहाल्यो। अब यो न्यू भनेको के हो त? न्यूले चाहिँ तिनवटा काम गर्दो रहेछ। के गर्यो? अब्जेक्ट क्रिएट गर्यो, प्लस त्यो अब्जेक्टलाई चाहिने मेमोरी एलोकेट गर्यो, अनि प्लस त्यो अब्जेक्टलाई इनिसियलाइज पनि गर्यो। ओके, अब initialize instance variable. Instance variable भनेको हामीले सुरुमा युनिट टूमा पढ्दाखेरि के भनेर पढेको थियौँ? नन स्ट्याटिक हो, स्ट्याटिक भन्ने किवर्ड हुँदैन। प्लस यो चाहिँ कसले एक्सेस गर्छ? अब्जेक्टले एक्सेस गर्छ। भनेको इन्डिभिजुअल्ली हरेक इन्डिभिजुअल अब्जेक्टको आफ्नै भेरिएबल कपी हुन्छ भने चाहिँ त्यसलाई हामीले के भनेको थियौँ? इन्स्ट्यान्स भेरिएबल भनेको थियौँ है। अब त्यो इन्स्ट्यान्स भेरिएबललाई कसरी डिफाइन गर्ने त? Once you have an object, you need to assign values to its instance variable. You can do this in two ways: direct assignment, using a constructor. अब इन्स्ट्यान्स भेरिएबलहरूलाई एसाइन गर्न अथवा इनिसियलाइज गर्न चाहिँ कतिवटा वे रहेछ? दुईवटा, डिरेक्ट एसाइनमेन्ट र अर्को कन्स्ट्रक्टर युज गरेर। फर्स्टमा हेरौँ डिरेक्ट एसाइनमेन्ट। डिरेक्ट एसाइनमेन्टमा अघिको कार भन्नेमा के के थियो? तिनवटा इन्स्ट्यान्स भेरिएबलहरू थियो। त्यो तिनवटा इन्स्ट्यान्स भेरिएबललाई डाइरेक्टली नै हामीले के गरिरहेका छौँ? एसाइन गरिरहेको छौँ नि त यहाँ यो इक्जाम्पलमा। त्यही भएर यो के भयो? डिरेक्ट एसाइनमेन्ट भयो है। त्यस्तै गरेर अब हामीले चाहिँ यहाँनिर अब्जेक्ट बनाउने बेलामै प्यारामिटरहरू त्यो कार भनेर क्लासको नेमको ब्राकेटभित्र एज अ प्यारामिटर पास गऱ्यौँ। के के भेरिएबलहरू चाहिन्छ त्यसको भ्यालुजहरू चाहिँ पास गऱ्यौँ भने यो के भयो? युजिङ अ कन्स्ट्रक्टर मेथड भयो। अब्जेक्ट बनाउने बेलामा नै हामीले के गर्यौँ? प्यारामिटरहरू पास गऱ्यौँ भने चाहिँ यो के भयो? युजिङ अ कन्स्ट्रक्टर मेथड भयो।